नमस्कार दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टर हरेक शनिबार दिउँसो 2 बजेदेखि 3 बजेसम्म आउने गर्दछ र यस कार्यक्रममा हामी हरेक शनिबार विभिन्न रोगसँग सम्बन्धित रहेर दक्ष चिकित्सकलाई बोलाएर चाहिँ हामी कुराकानी गर्ने गरेका छौँ। र आजको कार्यक्रममा चाहिँ विशेष गरी हामीले यति बेला चिसो बढेको छ, चिसो याम सुरु भए सँगसँगै हाम्रो इम्युन सिस्टम पनि अलिक कमजोर हुँदै जाँदा हामीलाई विभिन्न भाइरसहरूले चाहिँ आक्रमण गर्ने गर्दछ, जसका कारणले गर्दा हामीलाई विभिन्न रोगहरू लागिरहेको अवस्था हुन्छ। यसै विषयमा चाहिँ आज हामी केन्द्रित रहेर कुरा गर्ने गर्दैछौँ। विशेष गरी यति बेला रुगाखोकी, निमोनिया, टाइफाइड लगायतका समस्याहरू चाहिँ बढी देखा पर्ने गर्दछन्। यी समस्याहरूबाट चाहिँ हामी चिसोमा चाहिँ कसरी बस्ने भन्ने विषयमा चाहिँ आजको कार्यक्रम केन्द्रित रहनेछ। र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ कन्सल्टेन्ट फिजिसियन डाक्टर रोशनकुमार झा। यहाँहरूले पनि हामीलाई यस कार्यक्रमको अवधिभरमा चाहिँ रुगाखोकी सम्बन्धी अहिले चिसो बढे सँगसँगै यहाँहरूको बालबालिका सँगसँगै वृद्ध वृद्धालाई पनि विभिन्न रोगहरूले च्यापिरहेको अवस्था हुनसक्छ, कसरी बस्ने भनेर केही जिज्ञासा लागेको छ, केही डाक्टरलाई नै सोध्न मन लागेको छ भने चाहिँ घरमै बसी बसी हाम्रो टेलिभिजनको स्क्रिनमा दिएको नम्बरमा पनि प्रत्यक्ष रूपमा कल गरेर डाक्टरसँगै कुराकानी गर्न सक्नुहुनेछ भने एज अ कमेन्ट मार्फत पनि हामी न्यूज 24 टेलिभिजनको फेसबुक पेज मार्फत लाइभ आइरहेका छौँ, त्यहाँ गएर पनि आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। सर, यहाँलाई स्वागत छ कार्यक्रम हेलो डाक्टरमा।
धन्यवाद, आरामै छु।
आरामै हुनुहुन्छ? हजुर, यति बेला अब चिसो बढ्न थालेको छ होइन, चिसो बढे सँगसँगै हामीलाई विभिन्न यो भाइरसहरूले पनि समात्दै गएको छ होइन।
हजुर
यो चिसो मौसममा चाहिँ भाइरसहरूको सङ्क्रमण जोखिम हुने हो अन्य समयभन्दा?
हजुर, यो कस्तो हुन्छ भने हाम्रो जुन सासको नली भन्छौँ, रेस्पिरेटरी सिस्टम, जो सासको नलीमा हाम्रो सेल्फ क्लियरिङ मेकानिजम भन्ने एउटा हुन्छ, जुन चाहिँ जसरी हामीले हावाहरू इन्हेल गर्छौँ त्यो हावासँगै हाम्रो चाहिँ शरीरभित्र के हुन्छ, जो जीवाणुहरू पनि भित्र छिर्दो रहेछ। अरू बेला गर्मीयाममा के हुन्छ भने भित्री जुन हाम्रो सेल्फ क्लियरिङ मेकानिजम हुन्छ त्यो चाहिँ राम्रो काम गर्छ। त्यसले गर्दाखेरि भाइरस, ब्याक्टेरिया, धुलो यिनीहरू भित्र प्रवेश गर्न पाउँदैन, त्यो चाहिँ बाहिरतिर निकालिन्छ भने जाडो याममा हाम्रो जुन म्युकोसिलियरी सिस्टम भन्छ त्यो चाहिँ अलिकति प्यारालाइज हुन्छ चिसोले गर्दा, कोल्ड एयरले गर्दा। अर्को चाहिँ ह्युमिडिटी भन्छौँ, त्यसले गर्दाखेरि सो जाडो याममा अरू बेलाको भन्दा के हुन्छ त बढी चाहिँ रुगाखोकी लाग्ने समस्या हुन्छ चिसोले गर्दा, त्यो चाहिँ ह्युमिडिटीसँग रिलेटेड छ। अर्को चाहिँ के हुन्छ भने तपाईँको जाडो याममा ह्युमिडिटीले गर्दाखेरि एयर सस्पेन्सनहरूमा चाहिँ भाइरस ब्याक्टेरिया अलि बढी भएको हुनाले हामीलाई चाहिँ जाडो याममा अलिकति रुगाखोकी बढी लाग्ने हो।
हजुर, रुगाखोकीको विषयमा चाहिँ अलिक हामी कमै मात्रामा चर्चा गर्ने गर्छौँ होइन। हामीसँग त्यति धेरै ठुला ठुला रोगहरू छन् कि रुगाखोकीलाई चाहिँ हामीले एकदम सामान्य रूपमा मात्र लिइरहेको पाउन सकिन्छ होइन। रुगाखोकी खासमा भन्यो भने सामान्य समस्या हो अथवा यसलाई हामीले केयरलेस गरेको खण्डमा चाहिँ जटिल रोगकै रूपमा पनि परिणत हुन सक्छ।
तपाईँले एउटा बडो गम्भीर कुरा गर्नुभयो कि रुगाखोकीलाई हामीले सामान्य रूपमा लिन्छौँ। हामीले के देख्यौँ भने भर्खरै हामीले कोभिडलाई बिर्सिया छैनौँ। कोभिड पनि एउटा रुगाखोकीकै रूपमा आएको थियो र त्यसले चाहिँ विश्वभरि नै एउटा चाहिँ हामीलाई चाहिँ भनौँ न भयावह अवस्था ल्याइदिएको थियो, हामी लकडाउनमा बस्नु परेको थियो। त्यो पनि एउटा सामान्य भाइरस नै थियो। अहिले तपाईँ सोच्दाखेरि त केही थिएन जस्तो लाग्छ, तर त्यो अवस्थामा त हामीले देख्यौँ नि हामीलाई कस्तो विकराल अवस्था थियो, लकडाउनमा घरमै बस्नु परेको थियो, हामी चिकित्सकहरूलाई चाहिँ त्यो अवस्थामा बिरामीहरूलाई जोगाउन कति गाह्रो भएको थियो। सो रुगाखोकीमा के हुँदो रहेछ भने हाम्रो इम्युन सिस्टमसँग रिलेटेड हो। यदि हाम्रो इम्युन सिस्टमले त्यो भाइरस या ब्याक्टेरियासँग सहजै लड्न सक्यो भने हामीलाई चाहिँ के पनि हुँदैन। तर केही व्यक्तिहरूमा यदि इम्युन सिस्टमले काम गर्न सकेन या इम्युन सिस्टम कमजोर भयो अनि ब्याक्टेरिया या भाइरसले हाम्रो चाहिँ फोक्सोमा निमोनिया गराइदियो भने त्यो चाहिँ अलिकति भयावह अवस्था ल्याउँछ। सो विशेष गरी साधारण रुगाखोकीबाट त डराउनु हुँदैन, तर त्यो साधारण रुगाखोकी पनि निमोनियामा परिवर्तन हुन सक्छ। त्यही भएर हामी चाहिँ सचेत चाहिँ हुनुपर्छ। रुगाखोकी लाग्दा पनि यदि आफूमा असहज किसिमको फिल भयो भने चिकित्सकको सल्लाह लिइहाल्नुपर्छ।
हजुर, विशेष गरी अब वर्षमा एकचोटि रुगाखोकी लाग्नुपर्छ, अझ स्वास्थ्यको लागि नै राम्रो भन्ने खालको पनि सुनिरहेको हुन्छ होइन। यो विषयमा के भन्न चाहनुहुन्छ, वर्षमा एकचोटि रुगाखोकी लाग्नै पर्छ?
त्यस्तो केही पनि छैन। हामीले के भन्छौँ भने एउटा सब क्लिनिकल एक्सपोजर भन्छ कि सब क्लिनिकल एक्सपोजर भनेको के हो भने तपाईँको जस्तो हामीले भ्याक्सिनबाट जति इम्युन सिस्टम डेभलप गर्छौँ त्यसरी नै यदि तपाईँको थोरै थोरै रुगाखोकी लाग्यो भने त्यसले चाहिँ हाम्रो बडीमा एन्टिबडी बनाउँछ अनि त्यसले चाहिँ के गर्छ भने रोगसँग लड्ने क्षमता बढाउँछ। अब एकचोटि लाग्नुपर्छ भने जुन हाम्रो मान्यता छ त्यो चाहिँ मेडिकली चाहिँ ठिक होइन, होइन। तर त्यो लागेमै चाहिँ डराइहाल्नु पर्दैन, हाम्रो शरीरको क्षमता रहेछ भने त्यो साधारण रुगाखोकीहरू चाँडै निको हुन सक्छ।
साधारण रुगाखोकी र गम्भीर प्रकारको भनेर चाहिँ कसरी छुट्याउने, कस्तो कस्तो असहज परिस्थितिहरू निम्त्यो भने चाहिँ हामी चिकित्सक कहाँ नै जानुपर्ने अवस्था हुन्छ?
एउटा हामीले के बुझ्नुपर्छ भने, जस्तो तपाईँले सुरुमै मलाई प्रश्न के गर्नुभयो भने जाडोयाममा चिसोले गर्दाखेरि हामीले कोल्ड एलर्जी पनि हुन्छ। कोल्ड एलर्जी भनेको के हो, त्यहाँ चाहिँ जीवाणु छैन, ब्याक्टेरिया, भाइरस, फङ्गाई के पनि छैन, तर चिसो हावाले गर्दाखेरि के हुन्छ भने हाम्रो नाकबाट पानी जस्तो बग्न थाल्ने, हाच्छिउँ हाच्छिउँ आउने, घाँटी खाप्प समातेको जस्तो लाग्ने, खोकी भइहाल्ने, त्यो भनेको साधारण कोल्ड एलर्जी मात्रै हो। त्यसमा चाहिँ हामीले कोल्ड केयर गऱ्यो भने हामी निको हुन्छ। अर्को चाहिँ के हुन्छ भने विभिन्न किसिमका एलर्जेन्सहरू हुन्छ। एलर्जेन्स भनेको तपाईँको अब यो भनौँ न फुलहरूबाट निस्किने, कस्मेटिक आइटम्सहरूबाट निस्किने, लुगाफाटाहरूबाट निस्किने। अब यो ह्युमिडिटीले गर्दाखेरि हाम्रो के हुन्छ भने इन्भाइरोमेन्टमा एलर्जेन्सहरू सस्पेन्डेड फर्ममा हुन्छ। हामी सास लिँदाखेरि त्यो हाम्रो शरीरभित्र जान्छ र त्यसले एक किसिमको रियाक्सन गर्यो भने हामीलाई के हुन्छ भने रुगाखोकी लाग्छ। त्यो लाग्यो भने हामी डराइहाल्नु पर्दैन, किनभने त्यो भनेको 1-2 दिन 3 दिनसम्म रहन्छ। अलिअलि नाकबाट पानी जस्तो बग्या जस्तो लाग्ने, सिँगान आए जस्तो लाग्ने, खोकी लाग्या जस्तो लाग्ने, टाउको दुख्या जस्तो लाग्ने, खसखस भए जस्तो लाग्ने, हामी साधारण होम रिमेडीले पनि त्यसलाई ठिक पार्न सक्छौँ। तर त्यसैमा कसैलाई ज्वरो आइदियो हैन, हाई ग्रेड फिभर आयो, त्यो पछि तपाईँको चाहिँ अलिकति खखार चाहिँ बाक्लो खखार चाहिँ पहेँलो हरियो किसिमको खखार आउन थाल्यो, रगत मिसिएको खखार आउन थाल्यो, नाकबाट बाक्लो सिगानहरू चाहिँ रगत मिसिएको आउन थाल्यो भने त्यो भनेको के हो भने तपाईँको चाहिँ इन्फेक्सन चाहिँ अलिकति बढ्या छ भनेर बुझ्नुपर्छ। त्यस्तोमा चाहिँ फेरि एन्टिबायोटिक खानुपर्छ। यदि एन्टिबायोटिक खाइएन भने डक्टरको, त्यो पनि आफू खुसी खानु हुँदैन, चिकित्सकको सल्लाहमा तपाईँको एन्टिबायोटिक लिनुपर्छ, किनभने निमोनिया नहोस् भनेर। अब निमोनियामा पनि कस्तो हुन्छ भने तपाईँको ब्याक्टेरियल र भाइरल हुन्छ, जुन चाहिँ हामी लक्षणको आधारमा बिरामीलाई भेटिसकेपछि छुट्याएर अनि त्यो अनुसार उपचार गरिदिन्छौँ। जस्तो कसैलाई कोल्ड एलर्जी छ भने त्यसमा चाहिँ हामीले साधारण एलर्जीको औषधि दियो भने निको हुन्छ, चिसोबाट जोगिने भनिदिन्छौँ। तर त्यहीँनिर पिनासको समस्या भइदियो, साइनसमा अब तपाईँको सेक्रिसनहरू भरेर आयो भने त्यहाँ चाहिँ हामीले के गर्छौँ भने यदि इन्फेक्टिभ लाग्यो, ज्वरो पनि छ भने त्यहाँ चाहिँ एन्टिबायोटिक्सहरू दिन्छौँ। जस्तो फोक्सोमा यदि निमोनिया भइदियो, खखार चाहिँ पाकेको आउन थाल्यो, हरियो पहेँलो खखार आउन थाल्यो, रगत मिसिएको आउन थाल्यो, सास फेर्दाखेरि असहज महसुस भयो, छाती दुख्यो, ज्वरो पनि चाहिँ लगातार 2-3 दिनदेखि आइरहेछ भने त्यस्तो अवस्थामा हामीले चाहिँ चेस्ट एक्सरे गरेर, रगतको परीक्षण गरेर, खखारको जाँच गरेर एन्टिबायोटिक दिइदियो भने राम्रो हुन्छ। सो तपाईँले जुन प्रश्न सोध्नुभयो कि कस्तो अवस्थामा हामी चिकित्सकको सल्लाह लिने या अस्पताल जाने, त्यसमा हामीले 2-3 वटा कुरामा ध्यान दिनुपर्छ। नम्बर 1, यदि ज्वरो 2-3 दिनभन्दा बढी गयो भने, खखार पहेँलो या हरियो खखार निस्किन थाल्यो या रगत मिसिएको खखार आयो, सास फेर्न असहज महसुस भयो, शरीरमा अक्सिजनको मात्रा कम भए जस्तो लाग्यो, निसासिएको जस्तो लाग्यो, छाती दुखेर आयो भने त्यस्तो अवस्थामा तुरुन्त आफ्नो नजिकैको अस्पताल या चिकित्सक कहाँ गइहाल्नुपर्छ।
हजुर, पिनासको कुरा पनि यहाँले जोड्नुभयो। पिनास पनि रुगा बिग्रेपछि पिनास लाग्ने हुन्छ?
हजुर, जस्तो साधारण कसै कसैलाई एलर्जिक राइनाइटिसहरू हुन्छ है, एलर्जीले गर्दाखेरि नाकबाट सरर पानी बग्ने, तर त्यही एलर्जी उसले कोल्ड केयर गरेन भने त्यस्ता व्यक्तिहरूको के हुन्छ भने साइनसहरू हाम्रो यता नाकको दुवैतिर प्यारानेजल साइनस भन्छौँ, यहाँनिर क्याभिटी हुन्छ, बोनमा माथि क्याभिटी हुन्छ, त्यसमा सेक्रिसनहरू बस्थ्यो भने त्यही सेक्रिसनभित्र के हुन्छ त सेकेन्ड्री इन्फेक्सन भन्छ। अनि त्यो बिग्रियो भने तपाईँको के हुन्छ भने व्यक्तिलाई टाउको दुखेर आउने, ज्वरो आइदिने, नाकबाट अलि सिँ गर्दाखेरि एकदम बाक्लो सिँगान आउने, यो भाग चाहिँ एकदम गरुङ्गो भए जस्तो लाग्ने। सो त्यस्तो अवस्थामा हामीले के गर्छौँ भने एन्टिबायोटिक्स दिएर अनि पिनासलाई चाहिँ ठिक पार्छौँ।
हजुर, पिनास रुगा लागेको बेला कस्तो कस्तो किसिमको केयरलेस गरेको खण्डमा चाहिँ हामीले पिनास हुनसक्छ? कतिपयले खानेकुराको लागि पनि लिएर जोड्नुहुन्छ, रुगा लागेको बेला दुग्धजन्य पदार्थहरू नखानु भन्ने खालको पनि सुनिन्छ, खानेकुराले पनि फरक पार्छ?
हजुर पार्छ हजुर। अब यो कस्तो भने मैले सुरुमै भने एलर्जी, कुन व्यक्तिलाई केसँग एलर्जी छ त्यही व्यक्तिलाई मात्रै थाहा हुन्छ। जस्तै हामी समग्रमा भन्दाखेरि के भन्छौँ भने दही भयो, केरा भयो, यिनीहरूले के गर्छ, रुगाखोकी लाउँछ हैन। रुगाखोकी लागेछ भने दही नखानुहोस् है भन्छ, तर सबैलाई फेरि हुन्छ भन्ने छैन। कतिपय व्यक्तिले दही मजाले पचाउँछ, दुध मजाले पचाउँछ, केरा खायो भने पनि खोकी लाग्दैन, तर अधिकांशमा लाग्ने भएको हुनाले हामी चाहिँ के भन्छौँ समग्रमा रुगाखोकी लागेको छ भने चिसो चिज नखानुहोस् है, फ्रिजको चिज नखानुहोस् है, आइस कोल्ड वाटरहरू नखानुहोस्, पेय पदार्थहरू अलिकति चिसो नलिनुहोला, दही नखानुहोला, केरा नखानुहोला, त्यस्तो वातावरणमा नजानुहोला जहाँ तपाईँलाई चाहिँ रुगाखोकी लाग्छ। सो एक्सपोजरको कुरा आउँछ कि यसमा। जस्तै कुनै ठाउँमा तपाईँ जानुभयो, त्यहाँ चाहिँ तपाईँलाई यदि नाकबाट पानी जस्तो सरर बग्न थाल्यो, हाच्छिउँ हाच्छिउँ आयो भने तपाईँले के बुझ्नुपर्छ भने त्यो वातावरणबाट म चाहिँ अलिक टाढा बस्नुपर्छ। यदि फ्रिक्वेन्ट एक्सपोजर त्यो ठाउँमा भयो भने तपाईँलाई के हुन्छ, रुगाखोकी बिग्रिने सम्भावना हुन्छ। नत्र के हुन्छ, एलर्जी त एकछिन भयो अनि त्यो इन्भाइरोमेन्टबाट आफू चाहिँ अरूतिर गयो भने के हुन्छ, आफै निको हुन्छ। साधारण एउटा एन्टी एलर्जी खायो, अलिकति कोल्ड केयर गर्यो, जस्तो हामीले स्टिम लिने भन्छौँ, स्टिम लियो, कोल्ड केयर गर्यो भने होम रेमेडीले पनि निको पार्न सकिन्छ।
हजुर, भनेपछि व्यक्तिपछि डिपेन्ड हुन्छ कि कुन कुराले उसलाई एलर्जी गराउँछ त्योबाट बच्नु पर्यो। यो खाँदा चाहिँ पिनास हुन्छ, रुगा बिग्रिन्छ भन्ने हुँदैन त्यस्तो।
नै हुँदैन। यो चाहिँ प्रत्येक व्यक्तिको आफ्नो के हुन्छ भने सेन्सिटिभनेस भन्छ कि कुनै कुनै व्यक्तिलाई चिसो खाएर पनि रुगा लाग्दैन, तर कतिपय मान्छेले फ्रिजको अलिकति चिसो केही खायो कि टन्सिल भएर आउँछन्, पिनास भएर आउँछन्। त्यो भनेको व्यक्तिमा फरक पर्छ। यसलाई हामीले समग्र रूपमा चिसो खानै हुँदैन भनेर भन्न मिल्दैन।
हस्, यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते बहिनी, म यहाँ बुढानीलकण्ठ इटलीटारबाट बोल्दैछु।
हजुर हजुर, के समस्या थियो होला हजुरलाई? आज विशेष गरी हामीले रुगाखोकी सम्बन्धी चाहिँ विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ।
त्यही यो रुगा सम्बन्धी नै सोध्न मन लागेको डाक्टर साहबलाई।
हजुर
हजुर भनिस्यो हजुर।
हेलो।
हजुर भनिस्यो हजुर। नमस्ते हजुर।
ए मलाई आज बिहान त्यसै 6, 6:15 बजीतिर मर्निङ वाक गएको थिएँ। जान अगाडि नर्मलै थियो। हिजो पनि मर्निङ वाक गएँ, 20 मिनट वाक गर्दा मलाई खासै केही फरक परेन। आज अलिकति बढी 30 मिनट्स वाक गर्दाखेरि चाहिँ मलाई पसिना आयो। म डायबिटिक पेसेन्ट पनि हो, मलाई थाइरोइड छ, प्रेसर छ, सबै छ। तर फर्केर चेकअप गर्दा सबै छ। पछि एकदम पसिना आयो अनि पछि मेरो सुगर चाहिँ अलिक घटेको रहेछ अनि पसिना आयो। अनि मैले अलिकति तातो कफी र अलिक गुलियो चिजहरू खाएँ, ठिक भयो। तर नाकबाट पानी आएको आइछ क्या आज, त्यसैले चाहिँ सोध्नु खोजेको।
हजुर एकदमै राम्रो प्रश्न। अब हजुर चाहिँ डायबिटिज हुनुहुन्छ। अब हजुरको के भयो भने अलि एक्सर्साइज बढी भयो, क्यालोरी बर्न बढी भयो, त्यसले गर्दा सुगर कम भएर हजुरलाई असहज महसुस भएको थियो। अनि गुलियो खाने बित्तिकै हजुरलाई के भयो भने सुगरको मात्रा मिलेपछि हजुरलाई अलिकति आफूलाई सहज फिल भयो। तर अब त्यो हाइपोग्लाइसिमिया जुन भन्छौँ हामी, चिनीको मात्रा कम भएको, त्यो र रुगाखोकी अलिक फरक छ।
हजुर हजुर
त्यो चाहिँ अब चिसो ठाउँमा गएर आएको बेला पसिना धेरै गयो अनि एकैचोटि फेरि चिसो भयो भने शरीरमा एक किसिमको रियाक्सन हुन्छ अनि त्यसले गर्दाखेरि एलर्जीले गर्दाखेरि के हुन्छ, नाकबाट पानी जस्तो बग्न थाल्ने, खोकी लाग्ने त्यो हुन्छ। यसलाई चाहिँ साधारण हजुरले एन्टी एलर्जिक मेडिसिन लिनुभयो भने जस्तै फेक्सोफेनाडिन या सेट्रिजिन लिएर एक दुईचोटि बाफ लिनुभयो भने राम्रो हुन्छ। अनि अर्को कुरा तपाईँको सुगरको औषधि पनि मिलाउनु पर्छ, किनभने तपाईँलाई चाहिँ सुगर कम भएको भान भयो।
हजुर
सुगर कसैको कम भयो भने के हुन्छ भने मान्छेलाई असहज महसुस हुन्छ, आँखा धमिलो देख्ने हुन्छ, पसिना आउँछ, मुटु काम्ने हुन्छ, हात काम्ने हुन्छ, अलि लगलग काम्या जस्तो आफूलाई चाहिँ महसुस हुन्छ।
हो
सो एकचोटि आफ्नो चिकित्सकलाई जहाँ चाहिँ तपाईँले ब्लड सुगर जचाइराख्नु भएको छ उहाँसँग यो राख्नुभयो भने उहाँले फास्टिङ पिपी गराएर हजुरले खाइरहेको औषधिको डोज मिलाउनुपर्छ।
मोस्ट प्रोभाब्ली डोज घटाउनु पर्ने पनि हुनसक्छ। यस्तो भयो भने हामीले डोज घटाइदिन्छौँ।
हजुर हो, हस्,
हस्, नमस्ते।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ कल गर्नुभएकोमा।
thank you.
दर्शकवृन्द, यहाँहरूले पनि हामीलाई यति बेला न्यूज 24 टेलिभिजनको स्क्रिनमा दिइरहेको नम्बरमा कल गरेर चाहिँ डाक्टरसँगै प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ। यदि यहाँलाई रुगाखोकीहरू सम्बन्धी अथवा चिसो याममा लाग्ने विभिन्न कुनै पनि समस्या सम्बन्धी केही जिज्ञासा छ सोध्नको लागि भने यहाँले हामीलाई यहाँ स्क्रिनमा दिइरहेको नम्बरमा चाहिँ प्रत्यक्ष रूपमा कल गरेर डाक्टरसँगै घरमै बसी बसी कुराकानी गर्न सक्नुहुनेछ। डाक्टर साहब, जस्तो अब अहिले यो चिसो याममा चाहिँ रुगाखोकी समस्या त प्रायः सबैलाई नै देखा परिरहेको हुन्छ होइन, यसले गर्दा चाहिँ बालबालिकाहरूलाई कस्तो असर गर्छ, वृद्ध वृद्धाहरूलाई अझ बढी असर गर्ने हो कि, अनि फेरि यति बेला चाहिँ प्रेसर पनि बढ्ने समस्या देखा पर्दो रहेछ चिसो याममा बढी नै हो किन?
हजुर, यसमा एउटा कुरा हामीले के बुझ्नुपर्छ भने चिसो याममा जस्तो अघि नै हामीले कुरा गऱ्यौँ, रुगाखोकी अलि बढी लाग्ने हुन्छ। जस्तो हजुरले के भन्नु भने वृद्ध वृद्ध, अब त्यसमा के हुन्छ भने दम रोग कसैलाई छ पहिलादेखि, आस्थमा छ, उहाँहरूमा दम रोगीहरूलाई जुन अब चुरोट खाएर फोक्सोमा जालो बनाइसकेका छ, पहिलादेखि इन्हेलरहरू तान्ने औषधि हामीले दिया हुन्छौँ, उहाँहरूमा के देखिन्छ भने यो जाडो याममा अलिकति फोक्सोको समस्या बढेर जाने। सो उहाँहरूलाई हामीले के भन्छौँ भने चिसो महिनामा अलिकति जोगिएरै बस्नुपर्छ, कोल्ड एक्सपोजर कम गर्नुपर्छ, आफ्नो जुन नियमित इन्हेलरहरू तान्ने औषधिहरू छ, डाक्टर साहबले दिएको खाने औषधिहरू छ, त्यो नियमित सेवन गर्नुपर्ने हुन्छ, नत्र दम बढेर आउँछ। अनि कहिलेकाहीँ त दम यसरी बढ्छ स्पाजममा, कोल्डले गर्दा, चिसो हावाले गर्दा, हामी जुन हावा लिन्छौँ, सास लिन्छौँ, त्यो चिसो हावाले गर्दाखेरि कहिलेकाहीँ फोक्सो स्पाजममा गएर पनि मान्छेलाई असहज भएर सास फेर्न गाह्रो हुन्छ, एउटा त्यो। अर्को बच्चाहरू, सानो बच्चाहरूमा के हुन्छ भने उसलाई चाहिँ चिसोको भान हुँदैन, उसले चाहिँ लुगा लाउने कभर गर्ने हुँदैन, अनि के हुन्छ भने थोरै लुगा लाएर पनि बाहिर निस्किने, एक्सपोज बढी हुने, पानी खेलाउने, त्यसले गर्दाखेरि बच्चाहरूमा चाहिँ चिसो अलि बढी लाग्ने र बच्चाहरूको एउटा के हुन्छ भने सब क्लिनिकल एक्सपोजर पनि कम भएको हुनाले उहाँहरूमा चाहिँ भाइरल इन्फेक्सन अलिक बढी हुन्छ। त्यही भएर बच्चाहरूमा तपाईँको चाहिँ भाइरल इन्फेक्सन अलिक बढी देखिन्छ, जुन चाहिँ 3 देखि 5 दिनसम्म समस्या हुन्छ र आफै निको हुन्छ। सो त्यसमा खासै आत्तिहाल्नु पर्दैन, जस्ट कोल्ड केयर गर्ने। तर निमोनियाको सङ्केत अलिकति पनि भयो भने आफ्नो चिकित्सक कहाँ गइहाल्ने हो। अर्को तपाईँको प्रश्न के थियो भने जाडो महिनामा प्रेसर बढ्दो रहेछ। हो, जाडो याममा के हुन्छ भने दुईटा कारण छ प्रेसर बढ्नुको। एउटा कारण के छ भने चिसोले गर्दाखेरि हाम्रो रगतको नसाहरू जुन छ नि, त्यो रगतको नसाहरू कठ्याङ्ग्रेर खुम्चिएर बस्या हुन्छ। त्यो खुम्चेको हुनाले के हुन्छ त व्यक्तिको प्रेसर बढ्दो रहेछ। सो जहिले पनि हामी के भन्छौँ भने यदि कुनै पनि बिरामीले प्रेसरको औषधि खाइराख्नु भएको छ भने चिसो याम सुरु भयो भने आफ्नो चिकित्सकसँग सल्लाह लिनुहोला, प्रेसर मेजर गर्नुहोला। यदि प्रेसर बढी भयो भने अलिकति डोज बढाउनु पर्ने हुन्छ। हामीले के देख्छौँ भने हाम्रो क्लिनिकल प्र्याक्टिसमा धेरैजसो व्यक्तिको चिसो याम सुरु भयो भने अलिक प्रेसरको औषधिको डोज बढ्ने, गर्मी महिना लाग्यो भने प्रेसरको औषधिको डोज घटाउनु पर्ने हुन्छ। यी यावत कुराहरू छ जुन चाहिँ अब रगतको नसादेखि लिएर चिसोले गर्दाखेरि, हाम्रो खानपानले गर्दाखेरि तपाईँको प्रेसर बढ्ने भनेर हामीले भेटाउँछौँ।
हजुर, यो रुगाखोकी एकचोटि लागेपछि ठिक भएपछि फेरि बारम्बार लागिरहने हुन्छ नि कसैलाई चाहिँ, त्यो चाहिँ के कारणले गर्दा, भाइरल इन्फेक्सन भन्ने अथवा त्यसलाई चाहिँ ब्याक्टेरियल?
अब के छ भने पहिला र अहिलेमा धेरै नै फरक छ। जस्तो हाम्रो अहिलेको मोबिलिटी एकदम धेरै छ। मोबिलिटी इन the sense कि तपाईँको मान्छे विदेश जाने आउने, पाहुना आउने जाने, हाम्रो चाहिँ अब फ्रेन्ड सर्कलहरू, ओपन प्लेसहरूमा हामीले पार्टीहरू, त्यस्तोहरूमा के हुन्छ भने एकजनालाई भाइरल इन्फेक्सन छ भने त्यसले के गर्छ, धेरै जसोलाई सारिदिन्छ। कोही व्यक्ति अमेरिका, युरोपबाट, इन्डियाबाट आएछन् भने उसले ल्याएको भाइरस चाहिँ के हुन्छ हाम्रो समुदायमा चाँडै फैलिन्छ। सो त्यसले गर्दाखेरि अहिले मोबिलिटीले गर्दा मान्छेहरूको आवत जावत एकदम धेरै भएको हुनाले के हुन्छ भने रुगाखोकी एउटा बढेको हुन्छ, नम्बर 1। नम्बर 2, हाम्रो के छ भने अहिले खानपान रहनसहन पनि फरक छ। एउटा सहरिया जीवन भन्छ, हामीलाई बिहानै निस्किनुपर्छ, चिसो भए पनि हामी त के गर्नु पर्यो, काममा त हिँड्नु पर्यो, जानु पर्यो। सो चिसोले गर्दाखेरि हामीलाई के हुन्छ, चाँडै नै चाहिँ कोल्ड एलर्जीले गर्दाखेरि रुगाखोकी लाग्दो रहेछ। अर्को चाहिँ तपाईँको क्लोज स्पेसमा काम गर्नुपर्ने हुन्छ, एउटै कोठाभित्र 6-7 जना अब वर्करहरू बसेर काम गर्नुपर्ने हुन्छ। एकजना इन्फेक्टेड रहेछ भने उसले अरूलाई पनि सारिदिँदो रहेछ। सो त्यसले गर्दाखेरि आजकल के हुन्छ, रुगाखोकी हामीमा बढी देखा पर्दो रहेछ। र मैले पहिला पनि भने चिसो याममा सिजनल फ्लू अलिक बढी एक्टिभ हुन्छ। सो सिजनल फ्लूहरू त्यही भएर हामी के भन्छौँ भने व्यक्तिलाई कि जाडो महिना सुरु हुन अगाडि, त्यसमा पनि विशेष गरी हामीले बुझ्ने भाषामा भन्यो भने दसैँ सकिने बित्तिकै तपाईँले चाहिँ एउटा इन्फ्लुएन्जाको फ्लू सर्ट लिनुभयो भने धेरै जसो हाम्रो सिजनल फ्लूबाट जोगिन सकिन्छ।
हजुर
सो आजकल हामीले के भन्छौँ भने इन्फ्लुएन्जाको भ्याक्सिन लिनुहोस् भन्छौँ यदि तपाईँलाई बढी रुगाखोकी लाग्छ।
हजुर, अहिले यति बेला सबैले इन्फ्लुएन्जाको भ्याक्सिन लगाउनुपर्छ भनेर त भन्नुहुन्छ, तर कतिपयले चाहिँ यसको साइड इफेक्ट पनि हुनसक्छ भनेर डराएको पनि पाइरहेको छ।
हजुर, अब भ्याक्सिन भनेको तपाईँको कस्तो हुन्छ, धेरै प्रकारको हुन्छ।
के
सबै भ्याक्सिनको एकै नाश हुन्छ भन्ने छैन। कतिपय भ्याक्सिनहरू लाइभ भ्याक्सिन हुन्छ, कतिपयमा टक्सिनहरू हुन्छ, कतिपयमा एन्टिबडीहरू मात्रै हुन्छ। सो टक्सोइड, टक्सिन भएको या एन्टिजेन भएको, भाइरसै भएको को फरक फरक साइड इफेक्ट देखिन्छ। यो जुन हामीले रुगाखोकीको भ्याक्सिन भनेर भन्छौँ नि, त्यो चाहिँ सेफ हो। यसले हजुरलाई त्यस्तो हानि गरेको हामीले भेट्दैनौँ। दिनमा मलाई लाग्छ 40-50 जनालाई त मेरै ठाउँमा लगाइरहेको हुन्छ। अहिलेसम्म म कसैलाई पनि त्यस्तो किसिमको साइड इफेक्ट भएको भेटेको छैनौँ र उहाँहरू आएर हामीलाई धन्यवाद दिन्छ, डाक्टर साहब लास्ट टाइम त मलाई यति गाह्रो भएको थियो, योपालि मैले फ्लू सर्ट लिएँ, लास्ट 3-4 मन्थ्सदेखि मलाई त रुगा लागेको छैन भनेर। सो यो चाहिँ एकदमै सेफ हो। तपाईँले राम्रो कम्पनीको आफैले चुज गरेर एक्सपायरी डेट हेरेर अनि लाउनुहोस् भनेर हामी चाहिँ भन्छौँ। यही लाउनुहोस् भनेर भन्दैनौँ, तर राम्रो ब्रान्डेड कम्पनीको फ्लूको भ्याक्सिन नियर एक्सपायरीको नलाउनु होला, अलिकति डेट बढी भएको हेरेर जहाँ चाहिँ कोल्ड चेन मेन्टेन गरे हुन्छ। जथाभावी पसलबाट किन्नुभयो भने कतिपय पसलमा उसले कोल्ड चेन मेन्टेन गरे हुँदैन।
हस्, यो भ्याक्सिनको विषयमा म फेरि पनि कुरा गर्नेछु।
हजुर,
दर्शक, यति बेला चाहिँ हामीसँग कोही दर्शक जोडिनु भएको छ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर, म पोखराबाट सर, नमस्कार।
नमस्ते।
हजुर सर नमस्कार।
नमस्ते,
हजुर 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 सर, म पोखराबाट।
हजुर, हजुरको घरमा टिभीको अडियो अफ गरेर अनि डाक्टरसँग आनन्दले कुराकानी गर्नुहोस् न है, त्यहाँको टिभीको अडियोले गर्दा डिस्टर्ब आइरहेछ।
हजुर सर, कम गरेको छु।
अडियो अफै गरेर अनि कुराकानी गर्नुहोस् न है।
हजुर
भन्नुहोस् हजुर।
सर, म एउटा प्रेसर र सुगरको दुइटै दबाई खान्छु सर मैले।
हजुर।
अनि यो अनि मेरो सुगर नाप्दाखेरि हजुर त्यो उहाँहरूले दिएको ल्याबको रिपोर्टमा सुगरको लेभल बडा कम देखिन्छ।
हजुर।
हजुर, अनि यो दबाई खान के गर्ने होला सर? ग्लाइकोमेट 500 mg एउटा मात्रै खान्छु, बिहान खाना खाएपछि मात्रै खान्छु
हजुर।
र खानेकुरामा पनि धेरै कन्ट्रोल गर्छु। सुगर जाँच्न जाँदा हजुरहरूले दिएको 110 140 लेभलभित्रमै आउँछ।
हजुर।
दबाई खाऊँ कि छोडौँ जस्तो भएछ सर, के गर्ने होला? प्रेसरको पनि खान्छु सर।
अब हजुर हजुर, एकदमै राम्रो प्रश्न।
हजुर, यसको लागि के?
हजुर हजुर।
हजुर हजुर
अब हजुरको कुरा मैले सुन्दाखेरि यसमा सुगर र प्रेसरमा के हुन्छ भने यदि औषधि खाएर सुगर कन्ट्रोल छ भने जुन औषधि खाइराख्नु भएको छ त्यसलाई निरन्तरता दिनुपर्छ, किनभने औषधिको कारणले तपाईँको सुगर कन्ट्रोल हो भनेर बुझ्नुपर्छ।
हजुर हजुर
तर तपाईँले खाइरहेको औषधिको कारणले यदि सुगर घट्दै गयो, जस्तै 100 भन्दा पनि कम कम भयो र तपाईँमा चाहिँ सुगर कमको लक्षणहरू देखा पर्यो, जस्तै हात काम्नु, आँखा धमिलो देख्नु, मुटु काम्नु, पसिना आउनु, र हामीले जुन 3 महिनावाला सुगर गराउँछु नि HbA1c, तपाईँको डाक्टर साहबले गराउनु भयो होला, त्यो HB
हजुर अँ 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 हजुर सर, त्यो पनि 3 महिनाको जाँच्दा नि निल भनेर आउँछ।
नै निल भन्ने त हुँदैन हजुर, त्यो कम आयो भने, त्यो चाहिँ 5.5 भन्दा पनि कम आयो भने हामीले सुगरको औषधि चाहिँ बन्द गर्न मिल्छ, नमिल्ने होइन।
हजुर
तर त्यसको लागि म हजुरलाई के सल्लाह दिन्छु भने नजिकैको चिकित्सकलाई फास्टिङ पिपी र 3 महिनाको HbA1c गराउनुहोस्।
हजुर
अनि त्यो पछि कि मलाई पठाइदिनु भयो भने पनि मैले चाहिँ वाट्सएपबाट तपाईँलाई चाहिँ मेसेज गरिदिन्छु।
अँ
होइन भने अहिले चाहिँ बिना चिकित्सकको सल्लाहमा आफू खुसी औषधि नछोडिदिनु होला।
हजुर
अर्को चाहिँ प्रेसरको, हजुर प्रेसरमा के हुँदो रहेछ भने हाम्रो चाहिँ औषधिको कारणले प्रेसर कन्ट्रोल हुन्छ। सो प्रेसर यदि कन्ट्रोल छ भने औषधि चाहिँ नछोड्नुहोला। यदि तपाईँको प्रेसर निरन्तर जाँच गर्दाखेरि 110/70 भन्दा पनि कम कम आइराख्यो, आफूलाई जुरुक्क उठ्दाखेरि रिङ्गटा चल्यो, हाई हाई आयो, निन्द्रा बढी लाग्यो भने ए अब प्रेसरको औषधि घटाउने बेला भयो भनेर एकैचोटि बन्द गर्नु हुँदैन, त्यसको डोज हामीले घटाउँदै जाने हो। सो नजिकको चिकित्सकलाई आफ्नो प्रेसर 3 दिनको नापेर एकचोटि भेट्नुपर्छ। आफू खुसी औषधि हजुरले नछोड्नुहोला। हजुरको प्रेसर यदि 110देखि 130को बिचमा माथिको र तलको 70देखि 80को बिचमा छ भने तपाईँले खाइरहेको औषधि तपाईँलाई सुट गरेछ भनेर बुझ्नुहोला र त्यसैलाई निरन्तर आफूले खाइराख्नुहोला। र तपाईँको जुन अहिले सुगरको भन्नुभयो मेटफर्मिन 500 mg, त्यो भनेको एकदमै मिनिमम डोज हो। त्यो डोजले सुगर स्वाट्ट घटाउँदैन। त्यही भएर हजुरले के गर्नुहोला भने आफ्नो चिकित्सकलाई फास्टिङ पिपी 2 घन्टावाला र HbA1c गरेर एकचोटि चाहिँ डाक्टर साहबलाई, डाक्टर साहब मलाई यति यति आयो, अब खान मिल्छ कि मिल्दैन, एकचोटि सल्लाह लिनुहोला। होइन भने वाट्सएप मार्फत अब मलाई पनि पठाउँदा मैले चाहिँ तपाईँलाई सल्लाह दिन सक्छु।
हस्, हुन्छ सर, हस् हजुर सर।
हस्
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यहाँहरूलाई पनि केही समस्या रहेको छ भने हामीले टेलिभिजनमा दिइरहेको स्क्रिनमा चाहिँ दिइरहेको नम्बरमा चाहिँ यहाँहरूले प्रत्यक्ष रूपमा डाक्टरसँग कुराकानी गर्न सक्नुहुनेछ। डाक्टर साहब, हामीले इन्फ्लुएन्जाको भ्याक्सिनको विषयमा कुराकानी गर्दै थियौँ होइन? अहिले धेरै जसोले भ्याक्सिन लगाउन चाहनु पनि हुन्छ, तर कतिपयलाई डर छ साइड इफेक्ट हुन्छ। यहाँले भन्नुभयो साइड इफेक्ट हुँदैन खासै, एकदम सेफ पनि छ, राम्रो पनि छ, इफेक्टिभ पनि छ भनेर भनिरहनु भएको छ।
हजुर
तर भ्याक्सिनको बारेमा हामीले लगाउन जानुभन्दा अगाडि चाहिँ के के कुरा बुझेर जानुपर्छ, कति उमेरसम्मको व्यक्तिले भ्याक्सिन लगाउने, कसले लगाउनु मिल्छ अथवा मिल्दैन, कति महिनाको फरकमा लगाउनु पर्ने हुन्छ, यसबारेमा अलिकति डिटेलमा बताइदिनुहोस्।
हजुर, एकदमै राम्रो प्रश्न। यो चाहिँ कस्तो हुन्छ भने यो बच्चादेखि बुढा सबैमा लाउन मिल्ने हो इन्फ्लुएन्जाको भ्याक्सिन। सो यसमा हामीले के रेकमेन्ड गर्छौँ भने जस्तो वर्षमा एकचोटि लाउने इन्फ्लुएन्जाको भ्याक्सिन, त्यो पनि तपाईँको नोभेम्बर डिसेम्बरतिर लगाएको राम्रो। November is the best timing भन्छौँ। सो त्यो बेला लाउँदा राम्रो र यो चाहिँ सेफ छ। यसमा चाहिँ तपाईँको एक्सपायरी डेट, कोल्ड चेन यदि मेन्टेन गरेको छ भने यसमा खासै साइड इफेक्ट छैन। र अर्को चाहिँ दिने व्यक्तिमा पनि भर पर्छ। अब इन्जेक्सन हो, सुई खोप्छ, सुई खोप्दाखेरि यदि डक्टर या नर्सले दिँदाखेरि नसामा हालिदियो भने दुख्न सक्छ, तर त्यो एक्सपर्ट मान्छेहरूले नर्सहरूले दिँदाखेरि उहाँहरूले बुझ्या हुन्छ कहाँनिर यो भ्याक्सिन लाउने। कतिपय आउँछन्, डाक्टर साहब अस्ति मैले सुई लाएँ मेरो त हातै झमझमाउन थाल्यो भने, त्यो भनेको के बुझ्नुपर्छ भने दिने व्यक्तिको गल्ती हो, न कि त्यो भ्याक्सिनको कारणले हो। सो दिने व्यक्ति पनि आफू एक्सपर्ट हुनुपर्छ इन्जेक्सन लाउनेमा, नम्बर 1। नम्बर 2, त्यसको चाहिँ भ्याक्सिनको कोल्ड चेन भन्छ त्यो मेन्टेन गरेको हुनुपर्छ। नम्बर 3 भनेको
त्यो कसरी हामीले थाहा पाउने त?
हो, अब त्यो चाहिँ कहाँनिरबाट तपाईँ किन्दै हुनुहुन्छ, त्यो चाहिँ सप्लायर कहाँबाट ल्याउँछ, कसरी ल्याउँछ, फ्रिजमा राखेको छ कि छैन, उसको फ्रिजको ब्याकअप 24 आवर्सको छ कि छैन, बत्ती गयो भने फ्रिज अफ हुने हो कि राति पसल बन्द गर्दाखेरि फ्रिज पनि अफ गरेर बत्तीको एउटा अब मिटर उठ्छ भनेर जोगाउनलाई त्यसले अफ गरेर राख्दो रहेछ कि, त्यो कुराहरू एउटा चाहिँ आफूले बुझ्नुपर्छ।
हामी नर्मली त मेडिकल पसलहरूमा गएर लगाउने गर्छौँ नि त होइन, त्यो चाहिँ गर्नु भएन त्यसो भए?
हजुर हजुर, त्यो चाहिँ यदि तपाईँको सोर्स राम्रो छ, उसको चाहिँ इन्फ्रास्ट्रक्चरहरू सबै राम्रो छ, कोल्ड स्टोरेजहरू राम्रो छ भने लाउन मिल्यो। तर आफूलाई शङ्का लाग्छ कि यहाँ चाहिँ कोल्ड चेन मेन्टेन हुँदैन भने नलाउनुहोस् नै भन्छ।
हजुर, अरू के के कुरामा ध्यान दिनु?
अरू यसमा चाहिँ ध्यान दिनुपर्ने भनेको वर्षमा एकचोटि लाउने हो र यो भ्याक्सिन भनेको it's very effective. यो लाएपछि तपाईँलाई वर्षैभरि यदि रुगा लाग्ने रहेछ भने यसले तपाईँको लाग्नै नदिने भने त छैन, तर ड्युरेसन र इन्टेन्सिटी चाहिँ के हुन्छ भने घट्दो रहेछ। जस्तो तपाईँलाई रुगा लागेर 10 दिनसम्म थला पर्ने हुनुहुन्थ्यो भने यो भ्याक्सिन लगाएपछि 1-2 दिनमै निको होला, तर लाग्न चाहिँ लाग्न सक्छ पहिला।
हस् हजुर, यति बेला फेरि हामीसँग कोही दर्शक जोडिनु भएको छ।
हजुर हजुर
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ बालुवाटारबाट हो।
हजुर, हजुरको शुभ नाम?
म कृष्णकला राजभण्डारी, डाक्टर साहबसँग एकचोटि कुरा गरौँ भनेर।
हस्।
हजुर नमस्ते। हजुर भनिस्यो।
हजुर नमस्कार। म चाहिँ यहाँ बालुवाटारबाट बोल्दैछु।
नमस्ते भनिस्यो।
मलाई चाहिँ एक दिन अगाडि अलिकति नाकबाट चिसो यस्तो पानी बगे जस्तो भएको थियो, अलिकति घाँटी ख्याप्प भएको जस्तो भएको थियो, तर चाहिँ तातो पानीहरू लिएर यताउता गरेर अलिक सन्चो भयो जस्तो भयो।
हजुर
भोलिपल्ट एकैचोटि चाहिँ रुगा लाग्ने र रुगा लाएर ज्वरो आएर एकदम उठ्नै नसक्ने भयो होइन। अनि त्यसपछि होम रेमेडी नै युज गरेपछि अहिले चाहिँ अलि सन्चो चाहिँ भयो पुरै होइन, सन्चो भयो। तर घाममा एकछिन बस्यो भने खोकी पनि हुँदैन, केही पनि हुँदैन, एकदम नर्मल जस्तो हुन्छ। फेरि कोठामा आयो, फेरि चिसो भएर फेरि खोकी लागे जस्तो हुन्छ होइन। अरू छाती दुख्ने यस्तो प्रब्लम त केही पनि छैन। त्यो भएर के कारण हो बाहिर बस्दा ठिक हुने, भित्र आउँदाखेरि चिसोले चाहिँ यस्तो हुने भनेर। अनि यहाँ म काठमाडौँमा हुँदाखेरि चाहिँ यस्तो हुन्छ। अनि पोखरामा म लास्ट इयर पोखरा एक दुईचोटि लास्ट इयर, त्योभन्दा अगाडि पनि जाँदाखेरि त्यहाँ एकचोटि पनि रुगा लागेन। यहाँ आएपछि चाहिँ मलाई यो चिसोको एलर्जी हो कि के हो, एकचोटि डाक्टर साहबसँग सोधौँ भनेर।
हजुर, त्यो हजुरले एकदमै राम्ररी एक्सप्लेन गर्नुभयो कि मलाई पोखरामा त्यस्तो हुँदैन थियो, काठमाडौँ आएपछि अलिक बढी हुन्छ, घाममा बस्यो भने अलिक कम हुने, भित्र गएपछि बढी हुने। सो काठमाडौँको, पोखराको या हामी जनकपुरको भनौँ, हुम्ला जुम्लाको भनौँ, इन्भाइरोमेन्ट फरक फरक छ। सो त्यो भनेको हजुरको इन्भाइरोमेन्टल एक्सपोजरले गर्दा एउटा एलर्जी भएको भनेर बुझ्नुपर्छ हजुरले। र आफूलाई कोल्ड केयर गर्यो भने चिसोबाट जोगाइयो, लुगाफाटा अलि राम्ररी लगाइयो र चिसो हावाहरू चल्ने ठाउँमा गइएन भने तपाईँलाई चाहिँ एलर्जी, कोल्ड एलर्जी चाहिँ हुँदैन। र हजुरले एकदमै राम्रो भन्नुभयो कि मैले चाहिँ कोल्ड केयर गर्यो, अलिकति होम रेमेडिजहरू गर्यो भने मलाई राम्रो हुन्छ। सो त्योलाई निरन्तरता दिनुहोला, चिसो चिजहरू नखाइदिनुहोला, आफूले चाहिँ न्यानो लुगाहरू लगाइदिनुहोला। र यदि अलिक बढी नाकबाट पानी जस्तो आए जस्तो भयो, घाँटी खसखस गर्यो भने हामीले चाहिँ अलिकति भनौँ न अब दुधमा बेसार हालेर खान मिल्छ अलिकति, त्यसले पनि भएन भने एन्टी एलर्जिक औषधि पनि खान मिल्छ। सो अलिकति आफूलाई न्यानो राख्यो, तातो तातो चिज खानेकुराहरू खायो भने पनि हामीले चिसोबाट जोगिन्छौँ। त्यो चाहिँ हामी घरमा गर्दै आएको चिजले पनि औषधि खासै डक्टर कहाँ, चिकित्सक कहाँ गइहाल्नुपर्छ भन्ने छैन। सो त्यो एउटा चाहिँ हजुरले निरन्तर आफूलाई चाहिँ त्यसमा ध्यान दिनुहोला। अर्को चिज म हजुरलाई के भन्न चाहन्छु भने हुनसक्छ अब यो सिजनल फ्लूले पनि हजुरलाई दुःख दिइरह होला। सो सिजनल फ्लू जस्तो लाग्यो भने जस्तै अलिकति ज्वरो आउने, जिउ दुख्ने, टाउको दुख्ने, नाकबाट पानी जस्तो आउने, हाच्छिउँ हाच्छिउँ हुने, घाँटी दुख्ने, त्यस्तो भयो भने यो चाहिँ भाइरल पनि हुनसक्छ। त्यस्तो भयो भने आफूले कोल्ड केयर गरेर अनि एन्टी एलर्जिक लिनुहोला, एउटा चाहिँ दुखाइ कम गर्ने, ज्वरो कम गर्ने औषधि खानुहोला। त्यो पछि गार्गलहरू गर्नुभयो भने निको भइहाल्छ। 3 देखि 5 दिनमा निको भयो भने हजुरलाई चिकित्सक कहाँ जानै पर्दैन। तर त्यो ड्युरेसनमा पनि असहज महसुस भयो, सास फेर्न गाह्रो भयो, घाँटी दुखेर खाना निल्न गाह्रो भयो, नाकबाट बाक्लो सिँगानहरू आयो, खखार पाकेको आयो भने चिकित्सकको सल्लाह लिइहाल्नुपर्छ।
त्यस्तो चाहिँ खासै प्रब्लम भएको छैन त्यो चाहिँ।
हजुर, त्यसो भए हजुरले कोल्ड केयर गरेर एउटा एन्टी एलर्जिक सेट्रिजिन या लिभोसेट्रिजिन ट्याब्लेट खाइदिनु भयो भने र आफ्नो कोठालाई अलि न्यानो बनाएर राख्नुभयो भने, न्यानो बनाउँदाखेरि पनि हामीले के भन्छौँ भने हिटरहरू सक्दो नबाल्नुहोला, बरु चाहिँ आफ्नो झ्याल ढोकाहरूमा हावा छिर्ने छ भने त्यसलाई चाहिँ ध्यान दिनुहोला। यदि हिटर बाल्नु पर्यो भने बरु चाहिँ भेन्टिलेसन चाहिँ मेन्टेन गर्नुहोला। बन्द कोठाहरूमा हिटर बाल्नु हुँदैन। कतिपय व्यक्तिहरू के हुन्छ,
हिटर त यसपालि बालेकै छैन, लास्ट इयर चाहिँ बाल्थेँ।
हजुर हजुर हो, धेरै जसोले त्यो गर्छन् अनि त्यसले ड्राई एयरले पनि फेरि खोकी लाउँदो रहेछ।
हजुर। अनि डाक्टर साहबलाई एउटा सोधौँ भनेर।
हजुर।
यो अब हामीले पनि इन्फ्लुएन्जाको भ्याक्सिन लिन आवश्यक छ कि छैन?
हजुर, यो मैले अघि पनि उहाँले भन्नुभयो।
होइन, हजुर।
बच्चादेखि ओल्ड एजसम्म हामी सबै समूहलाई यो इन्फ्लुएन्जाको भ्याक्सिन लिनुपर्छ। हजुरलाई त डायबिटिज पनि रहेछ। सो हामी यसमा के भन्छौँ भने इन्फ्लुएन्जाको भ्याक्सिन लिनुहोस्। उमेर समूह यदि बढी भएको, हामीले 65 वर्षभन्दा माथि भएको, डायबिटिज, प्रेसरको रोग, निमोनिया, दम, हजुर
मेरो त्यस्तो चाहिँ कुनै छैन डाक्टर साहब।
सुगर प्रेसर केही पनि छैन।
हजुर, यदि कुनै किसिमको आफूलाई दीर्घरोगी हुनुहुन्छ भने त हामीले निमोनियाको पनि भ्याक्सिन लिन आग्रह गर्छौँ। दीर्घरोगी हुनुहुन्न भने खालि इन्फ्लुएन्जाको भ्याक्सिन लिए पुग्छ हजुरलाई।
हजुर। ए हस्, धन्यवाद।
हस् नमस्ते। हस् नमस्ते।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। डाक्टर साहब, अब यति बेला इन्फ्लुएन्जाको भ्याक्सिनको विषयमा कुरा गऱ्यौँ। यहाँले धेरै इफेक्टिभ छ, सबैजनाले विशेष गरी अब सबैले बुझ्ने भाषामा भन्नुपर्दा दसैँ सकिने बित्तिकै भ्याक्सिन लगायो भने चाहिँ त्यो बढी इफेक्टिभ हुन्छ। चिसो मौसम सुरु भएपछि लगाउँदाखेरि त्यति धेरै इफेक्टिभ हुँदैन भनेर भन्नुभयो होइन। अब भ्याक्सिन आउँदा के के कुरामा ध्यान दिनुपर्छ भनेर पनि यहाँले भनि नै हाल्नुभयो। अब यो रुगा लागेको बेला हामीले बाफ लिने कुरामा पनि जुन छ नि, यसमा चाहिँ कतिपयले सन्चो हालेर बाफ लिनुहुन्छ होइन, कसैले सन्चो हालेर बाफ लिनु हुँदैन पनि भन्नुहुन्छ, खासमा के हो यो?
यसमा हामीले के बुझ्नुपर्छ भने बाफ लिने भनेको अब त्यो स्टिम जुन हुन्छ नि त्यो हाम्रो साससँगै भित्र गयो भने भित्र तपाईँको म्युकसहरू जुन जमेर बसेको हुन्छ त्यसलाई चाहिँ अलि पगाल्छ, पगालेपछि यो जुन साइनसको प्रब्लमहरू हुन्छ नि त्यो चाहिँ हराएर जान्छ। सिम्पल त्यसको प्याथोफिजियोलोजी त्यति हो। त्यसभित्र तपाईँले यदि सन्चो या भिक्स या केही त्यसमा राख्नुभयो भने त्यो चाहिँ के हो त, केमिकल हो एक किसिमको, त्यो इरिटेन्ट हो। त्यो केमिकल हाम्रो चाहिँ स्टिमसँगै भित्र गयो भने तपाईँको सेलहरूलाई भित्री जुन लाइनिङ एपिथेलियम छ हाम्रो म्युकोसाहरू छ त्यसलाई चाहिँ इरिटेट गर्न सक्छ। कतिपय केमिकलले त तपाईँको क्यान्सरहरू समेत गराउन सक्छ। त्यही भएर हामी के भन्छौँ भने बाफ लिँदाखेरि तपाईँलाई भिक्स लाउनु छ भने बाहिर मात्रै लाउनुहोस्, घाँटीमा बाहिरबाट लाउनुहोस्, आफ्नो साइनस एरियामा भिक्स लाउनुहोस्, माथि साइनस एरियामा भिक्स लाउनुहोस्, तर पानीमा चाहिँ नहालिदिनु होला। त्यसमा यदि तपाईँलाई एकदमै गाह्रो भइरहेछ भने नुन हाल्न सक्नुहुन्छ, नुन मात्रै हालेर पानीको बाफ लियो भने तपाईँलाई चाहिँ त्यसले चाहिँ फाइदा गर्छ। त्यसमा कुनै पनि किसिमको केमिकल्सहरू हाल्नु हुँदैन। भिक्स सन्चो यस्तो त हाल्नै हुँदैन, हुँदैन
भनेपछि भिक्सहरू हाल्नु भएन, प्रायले त भिक्स हालेर मात्र बाफ लिने गर्नुहुन्छ होइन?
नै। त्यो चाहिँ गलत प्र्याक्टिस हो, त्यसले हाम्रो शरीरलाई हानि गर्छ, त्यस्तो गर्नु हुँदैन।
हजुर हजुर हजुर। अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अन्त्यमा यो टन्सिलाइटिसको पनि थोरै कुरा गरिहालौँ।
हजुर,
रुगा खोकीको कारणले गर्दा नै टन्सिल हुन्छ अथवा टन्सिल चाहिँ अन्य समयमा पनि हामीलाई लाग्छ?
अब यसमा टन्सिल भनेको के हो भने त हाम्रो बडीको एउटा पार्ट हो। जस्तै जहाँ जहाँ इन्ट्री पोइन्ट छ हाम्रो शरीरको सबै ठाउँमा एउटा डिफेन्सिभ मेकानिजम छ क्या हाम्रो बडीको। जस्तै हामी मुखबाट खानेकुराहरू खान्छौँ, त्यसमा कतिपय विषादीहरू, भाइरस, ब्याक्टेरिया अनेक किसिमको हुन्छ नि, त्योबाट जोगाउनलाई हाम्रो अब भनौँ न शरीरमा चाहिँ त्यहाँ चाहिँ एउटा गेटकिपरको जस्तो त्यो बस्या छ। यदि त्यहाँनिर कुनै किसिमको खराबी भयो या अनवान्टेड चिज गयो भने टन्सिल बढेर आउने हो। त्यो भनेको बडीको एउटा डिफेन्सिभ पार्ट हो। सो तपाईँको कोल्डले पनि हुनसक्छ, इन्फेक्सनले पनि हुनसक्छ, केमिकलले पनि हुनसक्छ, जे चिजले भए पनि यदि तपाईँको साधारण नुन पानीले गार्गल गरेर, बेटाडिनले गार्गल गरेर आफूलाई राम्रो भयो भने टन्सिललाई कुनै एन्टिबायोटिक चाहिँदैन। र टन्सिल हुने पनि धेरैजसो भाइरल नै हुँदो रहेछ। त्यही भएर अघि नै जुन हामीले चाहिँ भाइरल यो फ्लू, सिजनल फ्लूबाट जोगिनुपर्छ भनेको के हो भने त्यही रुगाखोकी बिग्रेर पनि टन्सिल भइदिन्छ। सो त्यसको पनि कोल्ड केयर गऱ्यो भने हामी टन्सिलबाट जोगिन सक्छौँ। अर्को चिसो चिजहरू कतिले खायो भने कोल्डले गर्दा पनि टन्सिल बढ्दो रहेछ। त्योबाट अब हामी सचेत हुनुपर्छ। यदि आफूलाई चिसो पेय पदार्थहरू केही खाइयो पियो आफूलाई टन्सिल भयो भने त्यस्तो नलिदिनुहोस् भन्छौँ। यदि तपाईँलाई चाहिँ टन्सिलमा एकदम खाना निल्नै गाह्रो भयो, सेतो सेतो त्यहाँ चाहिँ बस्या रहेछ, जसलाई हामीले चाहिँ फोलिकुलर टन्सिलाइटिस भन्छौँ, मेम्ब्रेनस टन्सिलाइटिस भन्छौँ, त्यस्तो अवस्थामा यदि पस पोइन्टहरू देखिन्छ भने फेरि डक्टरको, चिकित्सकको सल्लाहमा एन्टिबायोटिक खानुपर्छ। सो टन्सिल भनेको तपाईँको यो हाम्रो एउटा डिफेन्सिभ पार्ट हो बडीको भनेर त्यसरी बुझ्नुहोला। प्रत्येक टन्सिलाइटिसमा एन्टिबायोटिक खानुपर्छ भन्ने छैन, हामीले होम रेमेडी गरेर पनि यसलाई निको पार्न सक्छौँ र के कारणले हुन्छ त्यो चाहिँ याद गर्नुपर्छ। सेकेन्ड टाइम त्यो चाहिँ फेरि फ्रिक्वेन्ट एक्सपोजर दिनु भएन।
हजुर, हस्, हामीसँग अब लगभग कार्यक्रमको समय अवधि सकिसकेको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँको मार्फत मैले पनि न्यूज 24 को जति पनि हाम्रो यहाँ चाहिँ टिम हुनुहुन्छ उहाँ सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, दर्शकवृन्द, आजको कार्यक्रम हेलो डाक्टरमा हामीले विशेष गरी रुगाखोकी सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। अर्को हप्ता हामी यसै समयमा अर्को रोगसँग दक्ष चिकित्सकलाई बोलाएर कुराकानी गर्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।